नमस्ते। आज म शारीरिक रोग बिना पनि विभिन्न खालका शारीरिक लक्षणहरू लिएर मानिसलाई दुःख दिने एक कोटिको रोगको बारेमा कुरा गर्न लागिरहेको छु। अब यस बारेमा कुरा गर्न यो मानसिक स्वास्थ्य र मनोरोग हाम्रो दायित्व नामक पुस्तकको यो शारीरिक रोग बिना शारीरिक लक्षण हुने मनोरोग, disorders of medically unexplained symptoms को बारेमा जानकारी राख्न गइरहेको छु। शारीरिक पीडा जस्तै टाउको दुख्ने, ढाड दुख्ने, वाकवाकी लाग्ने, पेट ढुस्सो हुने, दिसा पिसाबमा गडबड हुने, यौन समस्या हुने, हात खुट्टा झमझम हुने, हात खुट्टा र शरीरको अन्य भागको कमजोरी हुने वा आफूलाई ठुलै रोग भएको चिन्ता हुने वा आफ्नो शरीरको कुनै भागमा कमी कमजोरी वा सानो ठुलो भयो भने जस्तो खालको मनमा विचार आएर मनमा कुरा खेलिराख्ने व्यक्तिहरूमध्ये धेरैजसोलाई र सबैलाई चाहिँ यो शारीरिक रोग भएको हुँदैन। र यस्ता व्यक्तिहरूको ठुलै सङ्ख्या यस्ता शारीरिक लक्षणहरूको कारण बेचैन रहन्छन् र आफ्नो काम कारवाही सुचारू राख्न असमर्थ हुन्छन्। त्यो कारक बिमारी अथवा रोगको चाहिँ निरूपण, डायग्नोसिस र उपचारमा व्यक्तिको निकै समय, सम्पत्ति र मानसिक प्रयत्न खर्च गर्नु परेको हुन्छ र थरी थरी विषयका चिकित्सकहरू कहाँ धाइरहेका हुन्छन्। महिनौँ वर्षौँ चाहिँ यावत धेरै खालका जाँच पडताल परीक्षण गर्दा पनि चित्त बुझ्दो उत्तर पाउन सकिरहेका हुँदैनन्। एकातिर चिकित्सकहरू बिरामीलाई केही नभएको जिकिर गरिरहेका हुन्छन्। बिरामीको अत्याधिक चिन्ता र सरोकार देखेर चिकित्सक पनि बेचैन हुन सक्छन् भने अर्कोतिर लाखौँ कोसिस गर्दा पनि आफूलाई सन्चो नहुँदा बिरामी कायल भएका हुन्छन्। यस्ता बिरामीहरूको आधारमा पैसामुखी क्लिनिकहरू र नर्सिङ होमहरू पनि पस्ताएका हुन्छन्। यसरी धेरै मानिसहरू शारीरिक रोग बिना पनि थरी थरी शारीरिक सिकायत लिएर बाँचिरहेका हुन्छन्। ताइवानको ताइपेईमा सन् 2009 को नोभेम्बरमा सम्पन्न यो दोस्रो विश्व भेला Second World Congress of Asian साइकेट्रीमा मैले यो psychiatric manifestations or associations in migraine headache, माइग्रेनमा के कस्ता खालका यो मानसिक लक्षणहरू चाहिँ उत्पन्न हुन्छन्, समस्याहरू उत्पन्न हुन्छन् र यो psychiatric morbidity profiles of refer clinic patients, यो हाम्रो क्लिनिकमा आउने बिरामीहरू, रिफर भएर आउने बिरामीहरूमा के कस्ता लक्षणहरू र रोगहरू हुन्छन् भन्ने यो दुई खालको दुईटा चाहिँ शोधपत्र चाहिँ प्रस्तुत गरेको थिएँ र यसका लागि हामीलाई नेपाललाई चाहिँ सर्वोत्कृष्ट शोध प्रस्तुतिको पुरस्कार मिलेको थियो, बेस्ट प्रेजेन्टेसन एवार्ड मिलेको थियो। र ती शोधहरूमा पनि के देखियो त भनेदेखि चाहिँ यस्ता मनोरोगहरूमा चाहिँ शारीरिक लक्षणहरू निकै धेरैलाई हुन सक्ने र यस्ता नेपाली मनोरोगीहरू सम्बन्धित विशेषज्ञकोमा सेवामा जान ढिलाइ हुने हुँदा धेरै खालका जटिलताहरू, कम्प्लिकेसन्सहरू थपिएको तथ्य ती शोधहरूमा पनि देखियो। अब चिकित्सा विज्ञानले यस्ता चिकित्सकीय प्रमाण बिना भनेको यस्ता शारीरिक रोग बिना पनि शारीरिक लक्षण वा समस्याहरू मेडिकली अनएक्सप्लेन खालको फिजिकल सिम्टम्स हुने, मेडिकली अनएक्सप्लेन डिसअर्डर हुने मानसिक समस्याहरूको एक समूह नै फैलिएको छ। प्रमुख रूपमा तिनलाई सोमाटोफर्म डिसअर्डर र आजभोलि यसलाई इलनेस एन्जाइटी डिसअर्डर भनेर भनिन्छ। केहीलाई भने शारीरिक वा मानसिक लक्षणहरूबाट आहत मिल्ने मानसिक विकृति, जसलाई फ्याक्टिसियस डिसअर्डर भनिन्छ, यस्ता खालका बिरामीहरूलाई यस्ता लक्षणहरू भयो भन्ने हिसाबले यो मानसिक तुष्टि मिल्ने गर्छ भने कसै कसैलाई यस्ता लक्षणहरूको आधारमा फाइदा उठाउने प्रवृत्तिले पनि हुन्छ यताकता। यस्तो भयो उस्तो भयो भन्ने काममा चाहिँ नजाने, त्यसको आधारमा चाहिँ कम्पेन्सेसन लिने खालको यस्तो खालको मानिसहरू पनि यताकता देखिन्छन्। र साथै अन्य मानसिक रोगहरूमा पनि मानसिक पीडा वा समस्या शारीरिक रोगहरूको रूपमा चाहिँ प्रकट भइरहेको हुन्छ। अब कुनै एउटा तनाव भयो र त्यो तनाव चाहिँ नि यो टाउको दुख्ने अथवा शरीरको कुनै भागमा चाहिँ नि शारीरिक लक्षणको रूपमा चाहिँ नि प्रकट हुन सक्छ। नेपाल जस्तो मुलुकमा अब मानिसहरूमा उदासीनता, छटपटी, तनावसँग सम्बन्धित विभिन्न मानसिक समस्याहरू शारीरिक लक्षणका रूपमा देखा पर्ने सम्भावना बढी देखिएको अध्ययनहरूमा देखाएको छ। अब जस्तो यी मानसिक रोगहरू भयो भने पनि त्यस्ता बिरामीहरूलाई शारीरिक लक्षणहरूको रूपमा प्रकट हुने देखिएको छ।
त्यस्तै कुनै कुनै कडा वा जीर्ण खालका मनोरोगहरू जस्तै स्किजोफ्रेनियामा पनि यस्ता शारीरिक लक्षणहरू देखिन सक्दछन्। अब नेपालमा यसबारे यकिन तथ्याङ्क नभए पनि यो संसारका अन्य देशहरूमा भएको अध्ययनहरूले यस्तो समस्या ठुलै मात्रामा हुने देखाएको छ। विशेष गरेर गाउँ तथा दुर्गम क्षेत्रका अब निरक्षर, मानसिक रूपमा अपरिपक्व, विभिन्न वर्गका मानिसहरू तथा महिलाहरूमा यस्तो मानसिक समस्या तुलनात्मक रूपमा चाहिँ बढी देखिएको छ। अब यस्ता मानसिक समस्याहरूको पछाडि जैविक, मनोवैज्ञानिक तथा सामाजिक तत्त्वहरूको अन्तर्क्रियाले भूमिका खेल्ने देखिएको छ। एकै परिवार र हात नाताहरूमा पनि यस्ता रोगहरू बढी देखिन्छन्। अब आफ्नो स्वास्थ्यप्रति बढी नै चाहिँ चिन्ता लिने, सजग हुने र छटपटिने प्रवृत्ति भएका, आत्मविश्वासको कमी भएका, बाल्यावस्थामा शारीरिक र मानसिक तथा यौन यातना भोग्न बाध्य भएका, मनोवैज्ञानिक तनाव, साइकोलोजिकल स्ट्रेसबाट पीडित खालका, त्यक्त खालका र अनअपेक्षित व्यक्तिहरूमा यस्तो मानसिक समस्या तुलनात्मक रूपमा बढी देखिएको छ। यस्ता रोगहरूमा लक्षणको आधारमा थरी थरी खालको चाहिँ नै यो प्रकार हुँदो रहेछ। अब त्यसमा केही प्रकारहरूको बारेमा हामी यसो कुरा गरौँ। यो सोमाटाइजेसन डिसअर्डर भन्ने एउटा कोटीमा चाहिँ के हुँदो रहेछ भने बिरामीहरूमा एकदम दीर्घकालीन रूपमा लामो समयदेखि कम्तीमा पनि 2 वर्षदेखि टाउकोदेखि पाइतालासम्मका विभिन्न अङ्गहरूमा थरी थरी लक्षणहरू देखिन्छ। धेरै ठाउँमा दुख्ने, दुखाइ हुने, वाकवाकी लाग्ने, अपच हुने, पेट फुल्ने, कब्जियत वा पखाला, दिसा पिसाबमा समस्या, हातखुट्टा झमझमाउने वा कमजोर हुने जस्ता लक्षणहरू धेरै ठाउँमा एकैपटक चाहिँ प्रकट भइरहेको हुन्छ। अब यसलाई व्याख्या गर्ने, यसलाई चाहिँ एक्सप्लेन गर्न सक्ने शारीरिक रोगहरू भने कुनै पनि जाँचमा देखिँदैन, देखिए पनि त्यसले पुरा रूपमा चाहिँ प्रश्न चाहिँ पार्दैन र व्यक्ति यी लक्षणहरूको चिन्ताबाट हर घडी चाहिँ ग्रसित हुन्छ र राहतको खोजीमा भौतारिरहेको हुन्छ। अब किशोर अवस्थामा प्राय सुरु हुने र महिलाहरूमा बढी देखिने, एकै परिवारका सदस्यहरूलाई बढी सताउने यो रोग भएका बिरामीहरूले प्राथमिक स्वास्थ्य केन्द्रमा धाउने बिरामीहरूको झन्डै झन्डै 10% भागसम्म ओगट्न सक्छ। भनेको धेरैलाई चाहिँ यो सोमाटाइजेसन डिसअर्डर भन्ने हुँदो रहेछ। अब अर्को एउटा छ जसमा एकदम यो दुखाइ बढी हुने, जसलाई पर्सिस्टेन्ट पेन डिसअर्डर भनेर भन्दो रहेछ। अब शरीरको कुनै एउटा भाग अथवा बढी भागमा महिनौ कम्तीमा पनि 6 महिनादेखि दुख्ने, दुखाइ हुने, पीडा हुने र यसले गर्दाखेरि व्यक्ति बेचैन र विकलाङ्ग हुने यो रोगले पनि महिलालाई चाहिँ बढी सताएको हुन्छ। प्रायः जसो चौथौँ र पाँचौँ दशकतिर सुरु हुन्छ र एकै परिवारका सदस्यहरूलाई यसले पनि बढी सताएको देखिन्छ। अर्को खालको छ यो हाइपोकोन्ड्रियासिस भन्छ, हाइपोकोन्ड्रियाकल डिसअर्डर। यस्ता बिरामीहरूमा भने आफूलाई गम्भीर रोग लागेको एक खालको भ्रम, यस्तो मिथ्या भ्रम चाहिँ वा चिन्ताले बेचैन र विचलित भई आफ्नो काम कारवाही गर्न चाहिँ असमर्थ भइरहेको हुन्छ र जाँच पडतालको नतिजा र चिकित्सकको आश्वासनले पनि उनीहरूको चिन्ता चाहिँ हटेको हुँदैन। यसले गर्दाखेरि पनि उनीहरूलाई धेरै दुःख भइरहेको हुन्छ भने यो बडी डिस्मोर्फिक डिसअर्डर भन्दो रहेछ। अब यसमा शरीरको कुनै एउटा अङ्ग नराम्रो, अस्वाभाविक रूपले सानो वा ठुलो भएको चाहिँ चिन्तामा यस्ता व्यक्तिहरू बेचैन र काम गर्न असमर्थ, ध्यान दिन, पढ्न यस्तो कुराहरूमा असमर्थ भइरहेका हुन्छन्। यो प्राय किशोर अवस्थामा सुरु हुने र यो समस्या बढी आफ्नो स्वास्थ्यबारे अत्याधिक चिन्ता गर्ने व्यक्तिहरूमा देखा पर्दछ। कन्भर्सन डिसअर्डर भन्ने चाहिँ नि कस्तो रोग हो भने अर्को खालको, यस्तोमा चाहिँ शारीरिक वा स्नायु प्रणालीको रोग बिना पनि यस्ता बिरामीको विभिन्न भाग चाहिँ कमजोर देखिने यो न्युरोलोजिकल सिम्टम्सहरू आउने हुनसक्छ। जस्तै यो थाहा नपाउने, ज्ञानेन्द्रियले काम गर्न छोड्ने, बेहोस हुने, यस्ता लक्षणको सम्बन्ध चाहिँ यो मानसिक तनावसँग चाहिँ नै देखिरहेको हुन्छ। यो 18-20 वर्षदेखि सुरु हुने यो रोगले प्राय महिला, यो गाउँको देहाती र निम्न सामाजिक आर्थिक स्तरका र अशिक्षित व्यक्तिहरूलाई बढी सताएको देखिन्छ। अब यसरी शारीरिक रोगको रूपमा हाबी हुने समस्या अन्य मानसिक रोगहरूमा पनि बढी नै देखिएको हुन्छ। अब नेपालमा जस्तो कि अब झमझम मात्रै हुने, धातु स्खलन हुने जस्ता समस्याहरू पनि प्रचुर मात्रामा पाइन्छ। थरी थरी मानसिक समस्याहरू जस्तै उदासीन मनोरोग, डिप्रेसन, अब अरू खालका छटपटीका रोगहरू एन्जाइटी डिसअर्डर्स, स्किजोफ्रेनिया आदिमा पनि यो धेरै खालका शारीरिक लक्षणहरू सहित उत्पन्न हुने गर्छन्। अब थोरै मानिसहरूमा भने शारीरिक वा मानसिक लक्षणहरूबाट मानसिक तुष्टि हुने, अघि भने जस्तै दुर्विकृति जसलाई फ्याक्टिसियस डिसअर्डर पनि भनिन्छ, र कसै कसैले यो कृत्रिम लक्षणको आधारमा आर्थिक वा अन्य लाभको पनि नाटक गर्न सक्छन्। तर यस्तो निदान गर्न अघि सबैभन्दा बढी चाहिँ सम्भावित, सबैभन्दा बढी हुन सक्ने शारीरिक र मानसिक रोगहरू नभएको निर्क्योल चाहिँ गर्नुपर्ने हुन्छ। अब जुनसुकै विकृति वा समस्याको कारण यस्ता शारीरिक लक्षणहरू देखिएको भए तापनि स्पष्ट र अस्पष्ट रूपमा कुनै न कुनै तनावको स्थितिमा व्यक्तिले चाल नपाउने गरेर अनकन्सियसली यस्ता लक्षणहरू पैदा हुने हुन्। समयमै यी समस्याहरूको पहिचान र उपचार नहुँदा थरीथरीका चाहिँ जटिलताहरू थपिने प्रबल सम्भावना हुन्छ। शारीरिक रोग सम्झेर कतिपयलाई अनावश्यक औषधिको सेवन गर्ने, शल्यक्रियासम्म गर्ने र कस्मेटिक उपचार गर्ने, चिकित्सकीय जाँच पडताल चाहिँ गर्ने र यसमा धेरै खर्च नै गर्छन् र कतिपय यस्ता प्रक्रियाबाट गम्भीर प्रतिकूल असरहरू आइपुग्छन्। यीमध्ये धेरैले बेचैनीमा नसा सेवनको सहारा लिन पुग्छन्। जीर्ण र दीर्घकालको यस्ता समस्याले व्यक्तिहरूमा निराशा, अर्थहीनता, उदासीनतासम्म उत्पन्न हुन जान्छ। यस्तो स्थितिमा व्यक्ति आत्महानि, आत्महत्यासम्म गर्न उन्मुख हुन सक्छन्। कतिपयमा भने शारीरिक समस्याहरू पनि उत्पन्न हुन्छन्। अब यस्ता धेरै खालका बिरामीहरू डाक्टरहरू धाउँदा धाउँदा उनीहरूको चाहिँ घरबास र चाहिँ निकै सम्पत्ति समेत चाहिँ उठीबास भइसकेको स्थितिमा कतिपय बिरामीहरू हामी कहाँ आइपुगेको हुन्छ। अब यसको उपचार र यसमा हामीले निभाउन सक्ने दायित्वको बारेमा केही कुरा गरौँ। यस्तो बिरामीले यथार्थ चाहिँ अनुभूत गर्नुपर्छ, भित्रैदेखि बुझेर मनन गरेर यो विशेषज्ञ मनोचिकित्सकको सेवामा जानुपर्ने हुन्छ। चिकित्सकले यो मनोरोग विशेषज्ञ कहाँ रेफर गरिदिँदा पनि आफूलाई मनोरोग लाग्न सक्दैन, पागल हुनेहरू मात्रै मनोचिकित्सक कहाँ जान्छन् र आफूलाई त्यस्तो कुनै चिन्ता छैन, खालि यो टाउको दुखेको अथवा कुनै शारीरिक लक्षणहरू मात्रै भएको हो भन्ने यस्तो सोचाइले गर्दाखेरि कतिपय मानिस यो निर्दिष्ट विशेषज्ञ कहाँ जान हिचकिचाइ राखेको हुनसक्छ। जो कोही व्यक्तिलाई पनि मनोरोग लाग्न सक्छ। मनोरोग सयौँ थरीका हुन्छन् र मनोचिकित्सक कहाँ आउनेहरू सबै पागलपनका नै बिरामीहरू, साइकोसिसका नै बिरामीहरू मात्रै हुन्छन् भन्ने छैन। त्यसकारण चाहिँ यो यस्तो खालको रिफर भएको अवस्थामा डाक्टर कहाँ जानमा हिचकिचाउनु भएन। अब चिकित्सकसँग परामर्श लिएर आफ्नो रोगको प्रकृति, यसको उपचार विधि र आफ्नो दायित्वबारे सुसूचित हुनुपर्दछ, जानकारी लिनुपर्छ र त्यसलाई अवलम्बन गर्नुपर्छ। यस्ता रोगहरूको चिन्ताबाट टाढा रहन अब नियमित रूपमा रचनात्मक क्रियाकलापमा व्यस्त रहनुपर्ने हुन्छ। आफूलाई केही न केही कुरामा इङ्गेज राख्नुपर्ने हुन्छ र उपचारको क्रममा कुनै शङ्का वा समस्या भएमा आफ्नो पहिलेको विशेषज्ञ चिकित्सकलाई सम्पर्क गर्नुपर्छ र आफैले अब यस्तो भयो उस्तो भयो यो समस्या भयो भनेर यो विभिन्न डाक्टरहरूको सम्पर्कमा जाने, दबाईको सेवन गर्नु हुँदैन। त्यस्तो लक्षण आए पनि पहिले चाहिँ नि आफ्नो निर्दिष्ट यही विशेषको डाक्टरको सल्लाह लिएर मात्रै, आवश्यक भयो भने मात्रै यसरी अन्य डाक्टरको उपचारमा जाँदाखेरि अनावश्यक खालको यो जाँच पडताल र औषधि सेवनबाट हामी बच्न सक्छौँ। अनि चिकित्सकको योजना अनुसार आफ्नो तर्फबाट यथाशक्य कोसिस गरिराख्नुपर्ने हुन्छ। यो तुरन्त आजको भोलि ठिक नभए पनि यसमा धैर्यपूर्वक यो उपचार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ र विशेषज्ञको सल्लाहमा यो जीवनशैलीमा, लाइफस्टाइलमा पनि उपयुक्त परिवर्तन जरुरी हुन्छ। जस्तो योग, ध्यान, व्यायाम जस्ता कुराहरूमा पनि ध्यान दिन सकिन्छ। धैर्यपूर्वक उपचार गर्यो भने यो रोगबाट पनि हामी छुटकारा पाउन सक्छौँ। र तपाईँहरूले यो सामग्रीलाई आफू पनि मनन गरी अरूलाई पनि आवश्यक व्यक्तिहरूलाई सेयर गरी अभियानमा जोडिनुहोस्। यसरी सुन्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। नमस्ते।